एउटा चिठी लेखेर सेरबहादुर लाउती कहाँ महागुरुले पठाउनु भएछ। चिठी पुर्याउनेहरू चाहिँ दुईजना तुम्बापोहरू थिए अरे। सुब्बा सेरबहादुर लाउतीले मैले पनि गुरुज्यूलाई भेट्ने, गुरुको दर्शन गर्ने इच्छा पालेर बसेको छु, तर अहिलेसम्म त्यस्तो संयोग जुरेको छैन। चिठी ल्याउनु भएछ, धन्यवाद छ। तपाईँहरू फर्केर जानुहोला, म केही दिनमा गुरु लिएर म गुरुको दर्शन गर्न लबे्रकुटी आउनेछु भन्ने वचन मुख समाचार पठाएर ती पत्रवाहकहरू चाहिँ फर्किनुभयो सेरबहादुर लाउतीबाट। अनि 1986 सालको उत्तरार्धमा यो चैत वैशाख महिना थियो होला, किनभने आइसेलु लटरम्म पाकेको समयमा आफ्ना बहिनी झैँ हंसराज चेम्जोङ र सेरबहादुर चाहिँ यासुबाट बाटो लाग्नुभएछ लबे्रकुटीतर्फ, जहाँ महागुरु बस्नुभएको थियो। अनि पहिलो दिनको बास जोरसल बजारमा भएछ, अहिलेको फिदिम बजारभन्दा केही तलतिर, 3 किलोमिटर तलतिर। बिहान उठेपछि चाहिँ सुब्बा सेरबहादुरले एउटा मनमा नै सङ्कल्प गर्नुभएछ, त्यो धारामा सरसफाइको लागि जाँदा आज चाहिँ गुरुको दर्शन मैले मुखमा केही पनि जुठो नलगाई अथवा चिया समेत नपी गुरुको दर्शन गर्नेछु भनेर मनमा नै सङ्कल्प गर्नुभएछ। अनि आउँदाखेरि अब त्यत्रो ठुलो सुब्बा स्वाभाविक रूपमा चिया खाजाहरू बन्दिन भयो डेरा घरमा। अनि चियाहरू पाकिसकेको रहेछ, तर अघि सङ्कल्प धारामै सङ्कल्प गरेको हुनाले उहाँले चाहिँ त्यो खाना खानु भएन। खाना नखाएपछि खाना अरे चियै नपिकन उकालो बाटो लाग्नुभयो। जोरसलबाट फिदिम बजार, त्यतिखेर त बजार पनि थिएन होला। फिदिम हुँदै माथिल्लो गाउँ, माथिल्लो हुँदै देउराली, देउराली हुँदै उकालो माथि चढेपछि त्यो माथि एउटा बैराई खोप भन्ने ठाउँ आउँदो रहेछ। त्यो बैराई खोपमा चाहिँ अब घोडा पछ्याइरहेछ हंसराजले, घोडामाथि सुब्बा सेरबहादुर। घोडालाई गर्मी भएछ, थकाइ लागेछ, अनि शीतल खोज्न, स्याल खोज्न चाहिँ जङ्गलतर्फ यसो बाटो जङ्गलतर्फ लाग्दा ऐसेलुको झ्याङ भेटाएछ। ऐसेलुको झ्याङको शीतल ताप्दै गर्दाखेरि चाहिँ घोडामाथि बसिएको सेरबहादुर लाउतीको मुखै सामु ऐसेलुको झुप्पा आइपुगेछ, जहाँ लटरम्म पाकेको थियो। अनि त्यो ऐसेलुको झुप्पामा दुई चार दाना चाहिँ टिपेर मुखमा लगाइहाल्नु भएछ सुब्बा सेरबहादुरले। त्यति मुखमा लगाइसकेपछि बिहान धारामा सङ्कल्प गरेको आज मुखमा जुठो नलगाई गुरुको दर्शन गर्नेछु भन्ने सङ्कल्प थियो। त्यो सङ्कल्प भङ्ग भयो, भङ्ग पनि भयो, थाहा पनि भयो। अब स्थानीयहरूले त भन्ने गर्थे त्यो त डाइभरी ढुङ्ग्री भन्थ्यो। अब डाइभरी ढुङ्ग्री अहिलेको लागि त याद छैन, पहिला चाहिँ त्यो ऐसेलुको आकार प्रकार चाहिँ डाइभरी ढुङ्ग्री जस्तो थियो अरे, काँडे ढुङ्ग्री। अनि त्यो अब ठिक त्यति बेलै महागुरुलाई चाहिँ माथि लबे्रकुटीमा बाणी भएछ। अनि त्यो किचनमा काम गर्ने आफ्ना चेला भुलाहरूलाई चाहिँ महागुरुले भन्नुभयो अरे, के गर्दैछ है, किचनमा के पाक्दैछ होला, तल सुब्बाहरू त भोकभोकै आउँदैछ है भन्नुभयो अरे। अनि त्यस पछाडि अब गुरुले जे भन्नुहुन्छ त्यो त पुग्छ, सधैँ पनि त्यो त भोग्दै आएको कुरा हो। अनि कुन सुब्बा कसरी आउँदै रहेछ भन्दा भन्दै अब एक डेढ घन्टाको समय पछाडि चाहिँ एउटा घन्टी बजेको आवाज सुन्नुभएछ। त्यो घन्टी चाहिँ सेरबहादुर लाउतीले चढेको रातो घोडा रहेछ। त्यो रातो घोडाको घाँटीमा बाँधिएको घन्टी रहेछ। यसो हेरेको त सुब्बा सेरबहादुर लाउती पो आइपुग्नु भएको रहेछ। अनि गुरुको दर्शन गर्ने विधि के छ भनेर दिलमानलाई सोद्धाखेरि चाहिँ दिलमानले भन्नुभयो दियो क्लाससँग गुरुको दर्शन गर्नुपर्छ भनेपछि दियो क्लास सुब्बा सेरबहादुरलाई बनाइदिए दिलमानहरूले। त्यसपछि गुरु चाहिँ एउटा खटियामा आसनमा बस्नुभएको थियो अरे। गुन्द्रीमाथि राडी हो कि के, राडीमाथि चाहिँ एउटा तन्ना बिछ्याइएको थियो अरे। अनि सेरबहादुर लाउती चाहिँ गुरुको दर्शन गर्नै लाग्दाखेरि चाहिँ सेरबहादुर लाउती आफै कम्पित हुनुभएछ। तिनताको जमानामा चाहिँ नामत एउटा धेरै नामी कोट होला, कोकोटीको कोट, बिर्के टोपी, कोकोटीकै दौरा सुरुवाल, यो चाहिँ खाडी कपडाबाट बनेको हुन्छ।
अनि त्यो सेरबहादुर लाउतीले लाएको लुगाको फेरो चाहिँ, दौराको फेरो चाहिँ कम्पित भइराखेको अरे। अनि त्यो देखेपछि दिलमानले भन्नुभयो, मलाई आज अचम्म लाग्दैछ, किनभने सेरबहादुर लाउती भन्ने मान्छेको अगाडि त कतिजना मान्छेले बयान गर्दै थरथर काँपेको होला, आज गुरुको अगाडि त त्यस्तो मान्छे पनि आफै काम्दैछ। गुरुको शक्ति त यस्तो पो हुँदो रहेछ। गुरुसँग म यति लामो सँगै हिँडे डुले बसे खाएँ, तर यस्तो देखेको थिइनँ, आज सेरबहादुर लाउती आफै काम्दैछ हेर त भन्दाखेरि साँच्चै कम्पित भइराखेको। अनि गुरुले भन्नुभयो अरे, महागुरुले, ए सेरबहादुर सुब्बा भनेको तिमी नै हौ भन्दाखेरि हो गुरु, मलाई नै सेरबहादुर लाउती भन्छ भनेर परिचय दिनुभयो अरे। लु त्यसो भए यता आएर बस भनेर गुरु जसरी बस्नुभएको थियो खटियामा त्यहीँ बस्नलाई सुरुकै दिन बोलाउनु भयो। त्यहाँ अर्को धर्म सङ्कट उ भएछ सेरबहादुर लाउतीले। अनि अब नबसौँ भने गुरु स्वयंले आग्रह गर्नुभएको बस्नलाई, बसौँ भने गुरुकै आसनमा कसरी बस्न, धर्म सङ्कट भएछ। त्यति नै बेला उनको दिमागमा एउटा बुढाबुढीहरूले को भनाइ याद आएछ। त्यस्तो स्थितिमा चाहिँ सबैभन्दा माथिको त्यो कपडा, सबैभन्दा माथि बिछिएको कपडा चाहिँ हटाएर त्योभन्दा मुनिको कपडामा मात्रै बस्नु भने। अनि सेरबहादुरले महागुरु नै बस्नुभएको खटियाको सबैभन्दा माथिको तन्ना कपडा चाहिँ हटाएर त्योभन्दा मुनिको राडीमा बस्नु पऱ्यो। अनि त्यति नै बेला फेरि महागुरुले भन्नुभयो, ए सुब्बाहरू भोकाएर आएको छ, खाजा पानी चिया पानी के पाकेको होला, ओ तयार गर्नु। सुब्बाहरूले त ऐसेलु के परे ऐसेलु खानै लागेको पनि छोड्नु भएछ, दुई चारजना खाएर छोडिराखेछ, त्यसै छोडिराखेर आइहाल्नु भएछ। यो पेट कसैको होइन, आफ्नै हो, पेटभरि अगाउँजी खाँदा पनि केही नहुने थियो भनेर भन्नुभएछ। जो चाहिँ बिहान सङ्कल्प धारामा सरसफाइको लागि धारामा जाँदा समेत कसैलाई नभनी मनमा नै कल्पना गरेको, आफ्नो साथमा आउने हंस र चेम्जङलाई समेत नभनेको, तर महागुरुले तिनै कुरा चाहिँ माथि लबरेकुटीमा बसी बसी थाहा पाएको हुनाले पहिलो भेटमै यो घटनाले गर्दा साह्रै गहिरो गरी शेरबहादुरको मनभित्र महागुरुप्रति आस्था जाग्यो। अनि दुई चार दिन लबरेकुटीमा बस्दा सेरबहादुर लाउती र हंसराजले यासोबाट बोकेर ल्याएको सातु सामल के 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 सबै सिद्धिएपछि फेरि हंसराजले घोडा दिई पठाएर यासो भदौरेबाट खाने सातु सामल के केहरू सबै लिएर फेरि आएर त्यो पनि सकुन्जेलसम्म लगभग 8-9 दिनसम्म गुरु चेला सेरबहादुर लाउती र महागुरुसँगै बसेर हंसराज चेम्जङ लगायतका चोकमाका स्थानीय तुम्बापहरूसँगै बसेर ठुल्ठुलो योजनाहरू बनाउनु भयो। अब समाज सुधार गर्न चाहिँ ज्ञान उपदेश दिएर मात्र हुँदैन, सत्य धर्म मुचुल्का बनाएर त्यो मुचुल्कामा दायाँ बायाँ सही छाप गराएर मात्र बाध्य भएर होइन यो समाज सुधार गर्न सकिन्छ कि भनेर एउटा बाध्यकारी योजनाको तय गर्नुभयो। त्योभन्दा पनि तागेरानी उमा भुवन युमामाङको सेवा गर्ने लब्रेमा अर्को ठुलो त्यतिखेरको भाषामा सत्रथुमले नै एउटा माङहिम बनाउने योजना बनाउनु भयो। र अर्को महत्त्वपूर्ण कुरा आफ्नो मातृभाषा किराँत भाषा लिपि र अन्य गैर किराँत भाषा लिपि पढ्ने एउटा विद्यालय पनि लबरेकुटीमा स्थापना गर्ने निर्णय गर्नुभयो। र केही वर्ष पछाडि चाहिँ ठुलो चुम्बुङ भेला गराएर मुचुल्का निर्माण गर्ने सल्लाहपछि उहाँहरू छुट्टिनुभयो। र अब त्यतिखेर 1986-85 सालमै चोकमाका 22 सुब्बाहरूले जमिन दान गरिसकेको हुनाले त्यो जमिन दानभित्र चाहिँ चोकमागुका तुम्बापोहरूले मात्रै जमिन दान गरेको, तर त्यसमा चाहिँ 17 थुमका भक्तजनहरूबाट चाहिँ चार दाम लगाएर त्यो जग्गाको निश्चित एरियाभित्र करिब 300 रोपनी 400 रोपनी जति जमिनमा चाहिँ चार दाम ठेकी लगाएर सबै भक्तजनहरूको स्वामित्व के भन्छ यो अपनत्व हुने गरी चाहिँ चार दाम लगाउने कामहरू भयो। अनि अन्तत विक्रम सम्वत 87 सालको उत्तरार्धमा पाँचथरको चोकमागुको शिरलब्रेकुटीमा पुनः दोस्रो मन्दिर निर्माण हुन सफल भयो। अनि सफल भएपछि त्यही मन्दिरको अहिलेको भाषामा उद्घाटन, त्यतिखेर त उद्घाटन भन्ने शब्द नै थिएन होला, तर पहिलो माङ सेवा गर्ने कार्यक्रम चाहिँ विक्रम सम्वत 1988 साल वैशाख 24 गतेको आयोजना भयो। त्यही दिन चाहिँ सत्य धर्म मुचुल्काको निर्माण पनि त्यही दिन भयो। त्यो माङहिममा युमा माङलाई सवारी गर्ने भन्ने अर्को महत्त्वपूर्ण काम पनि त्यही दिन भयो। यो चाहिँ महागुरुको तेस्रो मन्दिर हो। पहिला पहिला साइला मन्दिर, महिला मन्दिर के के भन्ने चलन हुन्थ्यो। यो चाहिँ तेस्रो मन्दिर विक्रम सम्वत 1988 सालमा भन्यो। यो मन्दिरलाई चाहिँ मुन्धुमी भाषामा चाहिँ चिःल्लिनारा यूमा माङहिम नामाकरण गर्नुभएको थियो, तर प्रचलनमा सत्रथुम गोस्वारी मन्दिर भन्ने नै रहिआएको छ। तर मुन्धुमी भाषामा नाम चाहिँ चिःल्लिनारा यूमा माङहिम नै हो।